प्रधानले पनि हाल्नु भएको छ। अनि उहाँहरूलाई चाहिँ कम्तीमा पनि त्यो इस्युमा संसदमा त्यहाँ दफावार छलफल हुँदा उहाँ आफ्नो कुराहरू राख्न सक्ने गरी त्यो किताब दिनु भने उहाँले अध्ययन गरेर राख्न सक्नुहुन्थ्यो।
ए हाम्रो केसी क्या को पठाएको
होइन भने क्ल्यारिटी भएन भने त्यो इस्यु चाहिँ इस्युलाई राम्ररी चाहिँ बुझाउन सकिँदैन, किनभने सबै सांसदलाई बुझाउने, सबै नेताहरूलाई बुझाएर पार्टीलाई बुझाएपछि बल्ल त्यो इस्युले केही चाहिँ मान्यता पाउँछ र त्यो इन्डोर्स हुँदै जान्छ होइन।
म त्यहाँ फोन गरिरहेको नवराज केसीलाई के काम हो। अनि तपाईँलाई म राजनीतिबाट सांसद हेलो
त्यो त्यस कारणले यो चाहिँ बरु तपाईँहरूले रिप्रिन्ट गर्ने भने रिप्रिन्ट गर्नुहोस् होइन, किताब छ भने किताब लगाएर दिनुहोस् जो जो हुनुहुन्छ एकचोटि होइन, किताब अझै पुगेन भने रिप्रिन्ट गर्नुहोस्, त्यसमा खर्च गरेर केही फरक पर्दैन।
हेलो, त्यहाँ नवराजले गर्छ नि नवराजको
एउटा सानो किताब पनि थियो, त्यो किताब पनि अब खोज्दाखेरि त्यो सबै धमिरा लागेको छ होइन, धमिरा लागेको छ।
अँ
त्यस कारण त्यो दुईवटा किताब हामीले निकालिहाल्यौँ, अब धेरै मेहनत साथ एक वर्ष लागेको थियो, कोभिडको बेला निकालेको, धेरै मेहनत साथ होइन, त्यो चाहिँ एकचोटि गर्नु होला। पहिलो मेरो सुझाव यो हो। दोस्रो सुझाव चाहिँ के हो भन्दा, सुझाव भन्दा पनि मेरो आफ्नो चाहिँ भनाइ चाहिँ वास्तवमा राष्ट्रियता प्राप्ति भनेको त्यो चाहिँ नागरिकता प्राप्तिको आधार बन्छ भन्ने क्या। राष्ट्रियता प्राप्ति कसरी हुन्छ? त्यो देशमा जन्मियो भने त्यसको माटोको नाता हुन्छ, त्यो देशको चाहिँ आमा बाबुका रगतका नाता हुन्छन्, रगतको नाता भयो, देशको माटोसँग नाता भयो भने त्यो राष्ट्रियता प्राप्त गर्नु पर्यो। त्यो राष्ट्रियता प्राप्ति गरेको मान्छे त्यो देशको चाहिँ स्टेटलेसनेस बन्न हुन्न भन्ने हो क्या, राज्यविहीन हुन हुन्न भन्ने हो। अर्थात् त्यो चाहिँ राज्यले रिकग्निसन गर्नुपर्छ। त्यो राष्ट्रियता प्राप्त गरेपछि नागरिकता प्राप्तिको आधार हुन्छ। नागरिकता प्राप्त गर्यो या राष्ट्रियता प्राप्त गर्यो भने पनि राष्ट्रियता प्राप्तिलाई राज्यले कानुन बनाएर सरकारले निर्णय गरेर पनि खोज्न सक्दैन भन्ने अर्को प्रिन्सिपल छ। अनि गोविन्द बेलबासीले पनि केही कुराहरू इङ्गित गर्नुभयो, हामी त्यो किताबमा राखेका छौँ। बेलायतदेखि लिएर अमेरिकादेखि लिएर सबै मुलुकमा चाहिँ ठुल्ठुला मुद्दामा व्याख्या भएको छ। त्यो राष्ट्रियताको सन्दर्भमा पछि कुरा गरौँला, धेरै गहन कुराहरू। अहिले चाहिँ उहाँहरूको इस्यु भनेको के हो भन्दाखेरि जस्तो नेपालसँग ब्रिटिस इस्ट इन्डिया कम्पनीसँग जुन चाहिँ नेपाली युवाहरूले लडाइँ लडे, सिस्नो पानीले होइन, खुकुरी नचाएर होइन, अनि ढुङ्गा पल्टाएर यसरी उहाँहरूसँग लडाएर एउटा वीरता देखाउनु रहेछ। त्यो वीरता देखाइसकेपछि उहाँहरू अत्याधुनिक हतियारसँग लड्न सक्नु त्यो प्रभावित भएर अनि ब्रिटिस सेनामा लैजाने भन्ने उहाँहरूले चाहिँ त्यो निर्णय गरेर सरकारसँग अनुरोध गरेर आएको रहेछ।
कहाँ हो?
यो 1815मा सुगौली सन्धि जुन भयो नि, अब तपाईँहरूले टेक्ने भनेकै त्यो सुगौली सन्धि हो।
उहाँको कुकुर बिगार्नु भएको छ है।
मैले पछि अध्ययन गर्दै जाँदाखेरि सुगौली सन्धिमा नेपाली युवाहरूलाई ब्रिटिस सेनामा इन्ट्रान्स गर्ने, एलाउ गर्ने भन्ने, एलाउड भन्ने शब्द छ कि एलाउ अनुमति दिने भन्ने, त्यो शब्दबाट म प्रभावित भएको।
त्यहाँ जानुहुन्छ अरे अहिले अलिकति त्यहाँ राजनीतिक एउटा त्यहाँ उच्च कुरा
त्यसैले ब्रिटिस गोर्खाजहरू त्यो जगलाई चाहिँ टेकेर ब्रिटिस नेपाली युवाहरूलाई ब्रिटिस सेनालाई जाने, नेपाल सरकारसँग एउटा एक्सचेन्ज अफ लेटरमा हामीले खोज्दै जाँदाखेरि 2,50,000 पाउन्ड वार्षिक चाहिँ नेपाल सरकारलाई दिने भन्ने चाहिँ एक्सचेन्ज अफ लेटर रहेछ।
त्यहाँ आउनुहुन्छ अहिले गएको छ। त्यहाँ मलाई फोन गरेर त अब त्यहाँ गइरहेको छु कि होइन नवराजको राजनीतिको एउटा कार्यक्रम छ पाटनमा, अब अहिले चटकराज गौडेल हुनुहुन्छ कार्यक्रममा त्यहाँ जान्छु भन्दै छ भने फोन गर्नु।
एक्सचेन्ज अफ लेटर रहेछ। त्यो दुई पटकसम्म आएको देखियो, पाएको पनि रहेछ, त्यसपछि पाए पाएन, त्यो पनि एउटा लडाइँ हो त उहाँको। 2,50,000 पाउन्ड नेपाली सेनालाई नेपाली युवालाई बेलायतमा लगेर जुन गरे बापत राज्यले चाहिँ लिएको छ, राज्यले लिएको कुरा चाहिँ त्यो हिसाब पाइ पाइ हिसाब तपाईँले खोल्ने बेला आएको छ। एउटा त्यो कुरा हो। अर्को राज्यले पनि खोज्नुपर्ने बेला आयो। 2,50,000 स्टर्लिङ पाउन्ड त हामीले अहिलेसम्म 1815देखि अहिलेसम्म हाम्रो पनि दाबी हुनसक्छ, भोलि त्यो अध्ययन अनुसन्धान गर्नु पर्ला, त्यो एकातर्फ त्यो हो। दोस्रो चाहिँ तपाईँको माग चाहिँ के हो भन्दाखेरि अहिले ब्रिटिस गोर्खाजहरू 22,000 भुपु हुनुहुन्छ, 22,000 भुपु हुनुहुन्छ, 3500 चाहिँ काम गरिरहनु भएको छ। आज 3500ले रातो पासपोर्ट पायो भन्ने अहिले हल्ला फिजियो छ, तर रातो पासपोर्ट पाउनु पाउँदैन भनेर हामी त्यसको उहाँहरूको 3500का अहिले काम गरिरहेको हेऱ्यौँ बेलायतमा गएर सबै ठाउँमा हेर्दाखेरि दिप पुनसँग पनि भेटियो नि त, उहाँले पनि आफ्ना नागरिकता दिनुभयो। उहाँको नागरिकताको के रहेछ? नेपाली नागरिकताको अनुसार पासपोर्ट रहेछ, नेपाली नागरिकताको अनुसार पासपोर्ट उहाँले बनाउनु भएको छ। त्यो इमिग्रेसन एक्टको सेक्सन 8 चाहिँ ठप्प छाप लगाएको छ, त्यो छाप लगाएर ब्रिटिस सेनासँग ट्राभल गर्नु रहेछ। भनेपछि त्यो चाहिँ रातो पासपोर्ट हो। रातो पासपोर्ट पाउन त नेचुरलाइजेसन नागरिकता पाउनुपर्ने हुन्छ। यो त नेपाली पासपोर्टमा ठप्प लगाएर गरेको कुरालाई नेपाल सरकारले नि यो त रातो पासपोर्ट पायो, त्यस कारण तिमी त एनआरएन हो भन्ने होइन। त्यो चाहिँ नेपाली पासपोर्टमै इमिग्रेसन एक्टको दफा 8 छाप लगाएर ट्राभल गर्नलाई ब्रिटिस सेनासँग त्यति मात्रै अधिकार छ। त्यो उहाँ 3500 पनि भोलि भुपु भएपछि आइएलआर आइएलई भएपछि बल्ल 5 वर्षपछि 180 दिन बसेपछि 5 वर्ष पछाडि नेचुरलाइजेसनको प्रोसेस चाहिँ त्यो 8 सालको फैसला, 4 सालको चाहिँ हाम्रो एक्सचेन्ज अफ लेटर, 9 सालको चाहिँ संसदको डिक्लेरेसन या सरकारको डिक्लेरेसन यसबाट चाहिँ भएको छ। त्यसैले यो चाहिँ तपाईँहरूले यसलाई इस्यु के बनाउनु भन्दाखेरि हामी चाहिँ आवासीय भिसा मात्रै हो, यो चाहिँ नेचुरलाइजेसन बेलायत सरकारले दिएको होइन। 5 वर्षमा त तपाईँले यति कडा जाँच छ, त्यो हामीले हेऱ्यौँ, त्यो सबै अध्ययन हेऱ्यौँ, त्यो हेर्दाखेरि यति कडा जाँच छ, त्यो कडा जाँचबाट पास हुनुपर्छ, त्यसै पाइँदैन।
होला, भनिसकेको त्यसको बोस अहिले घरमा रहेछ आज।
त्यो मात्रै होइन, हामी अब त्यो एउटा प्रक्रिया हो, त्यो पायौँ अरे। अब एकछिनमा मानौँ हामी त सुगौली सन्धि छ नि त, सुगौली सन्धि गरेर पो हामी गएको छौँ त, राज्यको दायित्व छ नि त, ट्रिटी अफ पावर भन्छ नि, राज्यको दायित्व होइन, राज्यको दायित्व हो नि। त्यसैले 1947को 7 नोभेम्बरको बाई पार्टी एग्रिमेन्ट, त्यसले भाडाका सिपाही भन्यो, त्यसलाई चाहिँ अन्त्य गरेर राइट टु इक्वालिटी भनेर 1947को 9 नोभेम्बरमा अलिकति इक्वालिटीको कुरा हो।
सुमन तपाईँ एउटा मेम्बर पल्लो किन एकछिन।
अहिले इक्वालिटीको कुरामा त लडाइँ लड्नु भएको छ बेला 1993 पछाडि त्यहाँ एपोइन्टमेन्ट हुनेको एउटा व्यवस्था छ भनियो त्यो, तर त्यो व्यवस्था पनि होइन रहेछ। अझै नै ब्रिटिस सेना र नेपाली सेनालाई त्यहाँ चाहिँ सबैमा चाहिँ इक्वालिटीमा धेरै चाहिँ विभेदीकरण रहेछ।
उहाँ पछाडि आएर
त्यो एकातर्फ तपाईँ लडाइँ लड्नु भएको छ, तर हाम्रो लडाइँ अहिले केवल यो नागरिकताको निरन्तरता भन्ने हो। त्यसैले नागरिकता निरन्तरता हामी स्टेटलेसनेस राज्यले गराउन पाउन्न।
उहाँ त्यहाँ हुनुहुन्छ। त्यो आउँदा उहाँले सक्नुभयो भने फर्स्ट फ्लोरबाट गर्ने उहाँलाई।
हामी वंशजको भने फर्स्ट स्टेजको नागरिक हो। फर्स्ट स्टेजको नागरिकलाई चाहिँ अब हामी सम्मानार्थ उसले चाहिँ आवश्यक भिसा र नेचुरलाइजेसनको प्रोसेसमा गयो भन्दैमा हामी थर्ड स्टेजको नागरिक त बन्न सक्दैनौँ नि। नेचुरलाइजेसनभन्दा थर्ड स्टेजको नागरिक हुन्छ, हामी फर्स्ट स्टेजको नागरिक हो नि नेपालको त। अनि थर्ड स्टेजको नागरिकता पाउने प्रक्रियामा गएपछि अनि फर्स्ट स्टेजको हामी त्यागिदिने, त्याग्नु लगाउने, राज्यले कानुन बनाइदिने, त्यो कदापि हुन सक्दैन। त्यसैले हाम्रो धारा 10 ले चाहिँ के भन्छ भने कुनै पनि नागरिकले नागरिकता लिनबाट वञ्चित गर्ने छैन भने जबरजस्त हामी त्यतिखेर नागरिकताको त्यो पार्टमा चाहिँ एउटा नागरिकता समिति थियो, त्यतिखेर धेरै चाहिँ प्रयास गरेको, धेरै प्रयास गरेर त्यहाँ स्टेट लेख्ने बनाउनु हुन्न भन्ने राखिएको धारा 10, त्यो संविधानको धारा 10 ले स्टेट लेख्ने गर्न दिँदैन, राज्य चाहिँ त्यसको दायित्व छ। हामी चाहिँ 1961मा स्टेट लेख्नेसको पार्टी पनि छौँ भने यता चाहिँ हाम्रो नागरिकता ऐनको दफा 10 ले फेरि एउटा अन्य देशको नागरिकता लियो भने कायम रहने छैन भनेको छ। भनेपछि हो यो चाहिँ कुराहरू हामी लडाइँ लड्नुपर्ने बेला छ। अहिलेको अवस्था अनि योगिताले भन्ने, गोविन्द बेलासीले जस्तो भन्ने, अरू सांसदले भने जस्तो अहिले संसदमा इन्ट्रोड्युस गरेको मात्रै हो तपाईँहरूको एजेन्डा। धेरै पार्टीले ओन पनि गरिसक्नु अब बिस्तारै त्यसलाई चाहिँ ऐनमा चाहिँ कहीँ कतै एउटा त्यान्द्रो मात्रै शब्दहरू राख्न पाइयो भने भोलि चाहिँ संविधानमा बाध्यात्मक व्यवस्था हुन सक्छ। त्यस कारणले संविधानमा संशोधन नगरिकन त यसको हाम्रो सफलता प्राप्त हुँदैन। भोलि यो ऐनमा आउला कसै कुनै नागरिकले चाहिँ धारा 133(1) बमोजिम यो त संविधानसँग बाध्य, किनभने संविधानमा त गोर्खा ब्रिटिस गोर्खा त कहीँ लेखेकै छैन, एक शब्द पनि छैन, नलेखेको कसरी भयो? एक्सिड अफ जुरिडिक्सन भन्छ क्या, यो गैर संवैधानिक भयो भनेर त्यसले फालिदिन सक्छ क्या, त्यो बाध्य भनेर फालिदिन सक्छ। तर यो एजेन्डा त संसदमा त छिरो नि त, राज्यको प्रोपर्टी त भयो नि, सम्पत्ति त भयो नि। त्यसैले यो लडाइँ अहिले मात्रै अन्तिम हुने होइन, निरन्तर संसदबाट अहिले पनि के छ भने तपाईँहरूले यो संशोधन प्रस्ताव उप दफावार छलफल संसदमा फेरि हुन्छ। जसले जो मान्यले हालमा छ सभापति यहीँ हुनुहुन्छ, उहाँहरूको पनि धेरै रोल हुन्छ त्यसमा, अरूहरूले त्यो बुझाउने प्रयास गर्नुहुन्छ, त्यो जसले हालेको छ त्यसमा उहाँहरूलाई कन्भिन्स गरेर उहाँहरूलाई बोल्न लगाउनु पर्ने हुन्छ। त्यसपछि त्यहाँ केही चाहिँ आएर प्रतिनिधि सभाले पारित गरिदियो अथवा केही भनिदियो भने त राष्ट्रिय सभा नै पुग्छ। राष्ट्रिय सभा मान्नेहरूलाई पनि हामीले फेरि हरेक पार्टीहरूलाई यस्तै चाहिँ टिमले बनाएर त्यो चाहिँ संशोधन गर्न हामी राख्नुपर्ने हुन्छ। त्यो पनि तपाईँहरूले एकदमै जागरुकता साथ एक्टिभ साथ लाग्नुपर्ने हुन्छ। यो भएर राष्ट्रिय सभाले पारित गर्यो, फेरि प्रतिनिधि सभा आयो, प्रतिनिधि सभाले पारित गरिदियो भने ऐनमा आउला, तर आउँछ भन्ने निश्चित छैन। एउटा अहिलेसम्म इन्ट्रोड्युस नभए हुनाले यो एजेन्डा अब एनआरएनको एजेन्डा थियो तर ब्रिटिस गोर्खाको थिएन। त्यसैले यो चाहिँ एजेन्डा फरक हो, एनआरएन र ब्रिटिस गोर्खा फरक हुन् भन्नेसम्मको तपाईँहरूको त्यो चाहिँ 180 डिग्री फरक हो भन्ने तरिकाले जबसम्म तपाईँहरूले लान सक्नुहुन्न तबसम्म फेरि एनआरएन नै गाँसिन्छ, एनआरएन नै हो भन्ने हुन्छ। किनभने हाम्रो डबल सिटिजनसिप हाम्रो नीति छैन, हाम्रो डबल सिटिजनसिप छैन नीति, राज्यको नीति होइन। नीति नहुँदा पनि राज्यले विशेष नीति ल्याउनु पर्ने अवस्था भयो भनेर कन्भिन्स राज्य जबसम्म हुँदैन, नीति ल्याउँदैन, तबसम्म फेरि संविधानमा पनि आउँदैन। त्यसैले राज्यमा नीतिमा परिवर्तन गर्ने चाहिँ उनीहरूलाई सुगौली सन्धिदेखि हाम्रो दायित्व, हामीले नीति ल्याउनुपर्छ, विशेष नीति, स्पेसियल पोलिसी ल्याउनु पर्ने हुन्छ। त्यो ल्याएर संविधानमा संशोधन गरेर बल्ल चाहिँ संविधान गरेर बल्ल ऐनमा चाहिँ आयो भने वैधता हुन्छ, होइन भने हुँदैन। तर यसलाई पनि हाम्रो एउटा सम्पत्ति मानौँ। जो जो सांसदज्यूहरूले गर्नुभएको छ यो ठुलो कन्ट्रिब्युसन हो, तपाईँलाई योगदान पनि हो। यसबाट संविधानसम्म पनि संशोधन गर्ने गरी प्रयासतिर लागौँ। तर एनआरएनतर्फको एजेन्डातर्फ उहाँको सुविधा पायो, हामी पनि त्यतै जाउँ भनेर जानु हो भने हामी पनि फेरि तपाईँलाई साथ दिन पनि सक्दैनौँ।
साथ दिन सक्दैन। मैले साथ दिने भनेको सुगौली सन्धिलाई आधार लिएर, ट्राइपार्टी एग्रिमेन्टलाई आधार लिएर साथ दिने हो। अन्यतर्फ जानु भने फेरि हाम्रो पनि साथ नहुन पनि सक्छ, नहुन सक्छ। त्यस कारणले यो एजेन्डा छुट्टै छुट्टै हो। पछि एनआरएनको सँग लड्नु पऱ्यो भने पछि उहाँहरूसँग नि उहाँहरूको पनि कुराहरू लड्नु पऱ्यो भने राष्ट्रको एउटा संविधानको कानुनको विद्यार्थी हैसियतले उहाँहरूलाई पनि साथ दिउँला। पछि त्यो त्यस्ता स्टेट लेसनेस हुनबाट वञ्चित गराउने, एक पटकको नेपाली सधैँको नेपाली भन्ने चाहिँ नीति ल्याउनलाई राज्यलाई पहल गर्ने हो। तर यो इस्यु र एनआरएनको इस्युसँग नजोडिदिनु होला, छुट्टा छुट्टै हामी जानुपर्ने हुन्छ। यो विशेष चाहिँ एजेन्डा हो र यति गर्दा पनि राज्यको सुगौली सन्धि ट्राइपार्टी एग्रिमेन्ट हुँदाहुँदै राज्यले चाहिँ तपाईँलाई विभेद गरिदियो भने पछि चाहिँ राज्यमा मुद्दा लड्दा पनि भएन भने बल्ल आइसिसीतर्फ जाने चिज हुन्। अहिले त्यत्तिकै युएनको उसमा गएर त्यहाँ सभामा गएर पनि हुनेवाला केही छैन। त्यति चाहिँ मलाई लाग्छ। मैले लामो बोलेँ, हस्, धन्यवाद।
धन्यवाद डाक्टर साहब। र यहाँको सल्लाह सुझाव र मन्तव्य।